विभिन्न दल र स्वतन्त्र गरी 110 उम्मेद्वार बाराको 4 निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा उत्रेका छन्। चुनावी प्रचारको क्रममा उम्मेद्वारहरूले आफ्ना कुरा सुनाउने भन्दा पनि जनताका कुरा बढी सुन्ने गरेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा मतदाताहरूमा कस्तो उम्मेद्वार चयन गर्ने भन्ने अन्यल पनि देखिन्छ। पार्टी निकटका कार्यकर्ता बाहेक आम नागरिकहरू पुरानो दलहरूको कार्यशैलीबाट दिगदार छन् भने नयाँ दलका उम्मेद्वारलाई विश्वास गर्ने कि नगर्ने भन्नेमा अन्यलमा छन्। बलियो शान्ति सुरक्षा, देशमै रोजगारी, सुशासनको प्रत्याभूत गराउन सक्ने उम्मेद्वारलाई चयन गर्ने मतदाताको भनाइ छ। 4,65,000 मतदाता रहेको बारामा पुरानै दलहरूबीच कडा प्रतिस्पर्धा रहे पनि नयाँ दलका उम्मेद्वारहरूले यसपटक जनताले आफूलाई अवसर दिने र निर्वाचित गराउनेमा विश्वास देखाएका छन्। मतदाताहरूको धारणा भने मिश्रित देखिन्छ।
देशमा इलेक्सन हुनुपर्छ, राम्रो हो, तर राम्रो व्यक्ति जनताले चुनेर पठाउनुपर्छ। हिजोको जस्तो हुनु भएन। आजको दिनहरू चाहिँ नयाँ युग छ, नयाँ युवाहरूको जोस छ। अब हिजो हामीले एमाले, काङ्ग्रेस, माओवादी सबै दलको हेरे, त्योबाट केही पनि भएन, जनताले चाहिँ कुनै पनि उपलब्धि पाएन। यसकारण हामीले चाहिँ भन्न चाहन्छु कि अब आउने दिनहरू चाहिँ राम्रो व्यक्तिलाई, यो जनताले राम्रो व्यक्तिलाई चुनोस्। हामी यो होइन कि घन्टीलाई भनौँ या एमाले, माओवादी, काङ्ग्रेस कुनै पनि व्यक्तिलाई हामी चाहँदैन, तर हामी व्यक्ति हेर्छौँ, पार्टी हेर्दैन। राम्रो व्यक्ति हेर्नुहोस् भन्ने चाहन्छौँ हामी चाहिँ यसैको लागि।
यो चुनावबाट मैले चाहिने भनेको परिवर्तन होस्, राम्रो मान्छे आओस्, देशबाट हामी बाहिर जानु नपरोस्। अनि के भन्दाखेरि आउने दिनमा हाम्रो बालबच्चाले राम्रो शिक्षा पाओस्, सुविधा पाओस्।
स्थानीय भूगोललाई राम्रोसँग बुझेको, स्थानीय जनताको समस्याको विषयमा राम्रोसँग जानकारी भएको र नीति निर्माणको तहमा एउटा सांसदका रूपमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने र आफ्नो निर्वाचन क्षेत्रका लागि लागू गर्नुपर्ने योजना र त्यसका लागि आवश्यक कानुन बनाउन चाहिँ एउटा दृढताका साथ लाग्न सक्ने एउटा सबल नेतृत्व यो निर्वाचनबाट छानियोस् भन्ने मेरो अपेक्षा छ।
उम्मेदवारको रूपमा हेर्दा चाहिँ बाह्रबाट बाह्र चारवटै क्षेत्रबाट मेरो विशेष गरी मेरो क्षेत्रबाट चाहिँ सबल सक्षम उम्मेदवार आओस्, फलानुको चाहिँ यो पकड छ, उसको यो छ, उसले यो गरिदिएको छ या उसले यो गर्छ होला भन्ने हिसाबले भन्दा पनि सबल सक्षम उम्मेदवार आएको हेर्ने रहर छ मेरो।
2048 सालदेखि बाराको 4वटै निर्वाचन क्षेत्रमा नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्व थियो। 2064 पछि माओवादी केन्द्र र 2070 पछि मधेसवादी दलहरू नेतृत्वमा आए। अहिले नयाँ दलप्रति केही आकर्षण भए पनि उम्मेद्वारप्रति भने चित्त बुझाएको देखिँदैन। कतिपय ग्रामीण क्षेत्रमा उम्मेद्वारहरू पुगेका छैनन्। बाराका किसानहरूले उत्पादन गरेको तरकारी बिक्री गर्ने निश्चित स्थान हुनुपर्ने र उचित मूल्य पाउनुपर्ने माग पनि गरिरहेका छन्। बारा वनजंगल, नदीजन्य पदार्थ लगायत प्राकृतिक स्रोत साधनले सम्पन्न छ। यहाँका किसानहरूले व्यावसायिक तरकारी खेती, माछा पालन, उखु खेती र जडीबुटी खेती गर्दै आएका छन्। कृषि उत्पादनका लागि आवश्यक मल, बिउ र विषादीका लागि किसानहरू सीमावर्ती छिमेकी मुलुक भारत जाने गर्छन्। मधेसमा सबैभन्दा पहिले शिक्षालाई राम्रो अवस्थामा ल्याउनुपर्छ भन्ने मत पनि देखिन्छ। त्यसपछि कृषिमा सिँचाइ र मलको ठूलो समस्या देखिन्छ।
देशले चाहिँ राम्रो एउटा इमान्दार व्यक्ति चाहिन्छ। अहिले पनि एउटा हिसाबले गर्दा बाह्र जिल्लामा चाहिँ कहीँ चाहिँ हामी चाहिँ उद्योगहरूमा कतिपय युवाहरू चाहिँ बेरोजगार छ, रोजगार छैन। यो हाम्रै फ्याक्ट्रीहरू नजिक छ। यो भ्यागमा चाहिँ अहिलेसम्म कुनै पनि मजदुरहरूले, यहीँको लोकलवासीहरूले चाहिँ, यहाँको लोकल व्यक्तिहरूले चाहिँ भने यसरी जबहरू पाउँदैन। इन्डियनहरूले चाहिँ आएर जे होस् उनीहरूले यहाँ चाहिँ जुन उद्योगहरूमा नि उनीहरूको चाहिँ एक छापी राज छ। यस्तो कुराहरूमा चाहिँ अहिलेसम्म हाम्रो यो स्थानीय सरकारले या त हाम्रो यहाँको जुन यो बाह्र जिल्लामा भएको जति पनि छ नि हाम्रो यो जस्तो मेयर उपमेयरहरू छ, वडा छ, उनीहरूले अहिलेसम्म यस्तो विषयहरूमा चाहिँ चासो दिएको छैन।
भोट महँगो भएको छ। यो भोट महँगो हुने क्रमलाई चाहिँ हट्नुपर्छ भन्ने मैले अपेक्षा राखेको छु। यो मानेमा मैले के भन्न खोजेँ भनेर भन्दाखेरि चाहिँ डिजिटलाइज हुनुपर्छ, डिजिटल भोट हुनुपर्छ। अहिले वृद्धहरूलाई पनि घरबाट निर्वाचन स्थलसम्म मात्र लाँदाखेरि पनि केही सामान्य खर्चको कुराहरू छ, जस्तो माइग्रेन्ट भएर बसेको छ, पूर्वको मान्छे पश्चिम छन्, पश्चिमको मान्छे पूर्वमा छन् भन्दा एक भोट हाल्न जानको लागि त्यहाँ न्यूनतम खर्च पनि हुने नै गरेको कारणले गर्दाखेरि जो जहाँ छ, जुन अवस्थामा छ त्यहीँ बसेर भोट गर्न सकियो भने यो भोट महँगो नहोस् भन्ने मात्रै मेरो इच्छा छ।
बारामा जनतासँग भिजेका उम्मेद्वार मानिने कृष्ण कुमार श्रेष्ठ किसान आफ्नो क्षेत्रको विभिन्न समस्या र चुनौतीबारे आफू परिचित रहेकोले मतदाताहरूले आफूलाई पत्याउने दावी गर्नुहुन्छ।
2.5 वर्ष मात्रै मैले काम गर्न पाएँ। त्यस कारणले गर्दाखेरि यो निर्वाचनको क्रममा हिँड्दाखेरि मैले यो बारा 4 नम्बर क्षेत्रको जति पनि समस्या छ मैले राम्रोसँग पहिचान गरेको छु। त्यो पहिचानलाई मैले चाहिने धेरै नजिकबाट हेरेको हुनाले यहाँको पहिचान चाहिने मैले एकदमै बुझेको कारणले गर्दा मलाई अलिकति सजिलो पनि भएको छ।
कृषि उत्पादनको विभिन्न पकड क्षेत्र रहेको यस जिल्लामा मतदाताहरूले जिल्लाको प्रमुख मुद्दालाई सदनमा जोरदार रूपले उठाउने क्षमता राख्ने प्रतिनिधि रोज्ने देखिएको छ। इमेज समाचारका लागि बाराबाट प्रकाश कुमार लम्सालको रिपोर्ट।